शान्ति प्रक्रियामा सिङ्गो माओवादी केन्द्र आइसकेपछि उता बाबुराम भट्टराई, मोहन वैद्य किरण सँगसँगै तपाईँ फेरि मोहन वैद्य किरणबाट विप्लवहरू फेरि फुट्नुभयो, विप्लवबाट तपाईँहरू यसरी फुटिरहँदा तपाईँहरूको जुनसुकै कार्ययोजना, जतिसुकै राम्रो कार्ययोजना भए पनि जनताले तपाईँहरूले सोचे जस्तो वैज्ञानिक समाजवाद, समाजवादी क्रान्ति फुटेर कसरी पाउँछौँ त गम्भीरजी? तपाईँहरू जुटेर जानुपर्ने बेलामा योभन्दा अगाडि 33 दलको मोर्चा पनि भएको थियो, सँगसँगै त्योबाट चाहिँ जनताहरूमा ल अब चाहिँ केही आश हुन्छ है, क्रान्तिका नाममा हामीले पनि केही पाउँछौँ कि यिनीहरूले पनि केही गर्छन् कि भन्ने बेलामा भर्खरै मात्र फेरि पनि शान्ति प्रक्रियामा आइसकेपछिको फुटलाई चाहिँ जनताले अब यिनीहरू फुट मात्रै हो, यिनीहरूले आफूले नै नेतृत्व गर्नका लागि फुटिरहेका छन् भन्ने जनस्तरबाट पनि कुरा उठाएको छ। तपाईँहरूले चाहिँ विप्लव माओवादीमा चाहिँ राम्रो पद पाउनु भएन, अरू कुराहरू यस्तै हो, त्यही कारणले चाहिँ यिनीहरू फुटे भनेर पनि जनता भन्छ नि त।
होइन, हाम्रो त्यो कुरा चाहिँ जनताले भन्ने एउटा कुरा हो होइन। जनताले सबै कुरा बुझ्ने कुरा पनि हुँदैन होइन।
अनि जनताले नबुझी तपाईँहरू कसको लागि राजनीति गर्नुहुन्छ त गम्भीरजी?
जनताले बुझ्ने कुरा पनि
जनतालाई त बुझाउनु पर्यो त कुराहरू।
होइन, जनताले बुझाउनु पर्यो जनता।
तपाईँ कस्तो कुरा गरिरहनु भएको छ, जनताले बुझ्दैन भनिराख्नु भएको छ।
सुन्नु होइन, मैले हाम्रो आन्तरिक कुरा भन्नु खोजेको कुरा, हाम्रो सबै कुराहरू हाम्रो त्यहाँभित्र भइरहेको अन्तर्सङ्घर्ष, हाम्रो त्यहाँभित्र भइराखेको असहमति,
अन्तर सङ्घर्ष नबुझेर जनताले तपाईँहरूलाई कसरी साथ दिने त गम्भीरजी? अन्तर सङ्घर्ष पनि जनताले बुझ्नु पर्यो त।
यो कुरा हामी बुझाउँछौँ। हामीले जस्तो सबै कुरा हामीले राजनीतिक विचार, राजनीतिक सिद्धान्त, हामीले कार्यदिशा हामीले सबै क्लियर गरेका छौँ र यो कुरा हामी जनताको बिचमा लैजान्छौँ हामी होइन। जनताको बिचमा जनताले बुझ्छ त्यो कुरा। अहिले मैले भन्नु खोजेको कुरा मात्र के हो भने हामी भित्रको आन्तरिक कुरा जो हो त्यो कुरा हामीले बाहिर सबै लगिसकेका छैनौँ। एउटा स्टेटमेन्ट मात्र बाहिर गएको छ। हामीले वैज्ञानिक समाजवादी क्रान्तितर्फ अगाडि जाँदैछौँ है भनेर कुरा हामीले चाहिँ त्यहाँनिर बाटो हामीले निर्देश गरेका छौँ। हामीले चाहिँ त्यति कुरा मात्र छ, तर सबै कुरा हामी जनतालाई भनिसकेका छैनौँ नि त। हामी जनतालाई भन्छौँ, आह्वान गर्छौँ, हामी अपिल गर्छौँ, हाम्रो कुरा यो हो, हामी यो कुरा हामी यो हिसाबले हामी आफ्नो अस्तित्व अलग बनायौँ, हामीले समाजवादी मञ्च नेपाल मञ्च बनायौँ होइन। हाम्रो त्यो कार्यदिशा यो हो, हाम्रो कार्यक्रम यो, हाम्रो कार्ययोजना यो हो भनेर हामी जनतालाई भन्छौँ नि त। हामी जनतालाई अपिल गर्छौँ नि, हामी आह्वान गर्छौँ नि, त्यो जनताले बुझ्छ त्यो स्थितिमा चाहिँ। अहिले हाम्रा भित्रै कुराहरू सबै कुरा जनताको बिचमा हामीले उजागर गरिसकेका छौँ भन्ने कुरा चाहिँ गरिसकेका छौँ, गरि नसकेका स्थितिमा यो चाहिँ जनताले बुझिसकेका छैन भन्ने कुरा मात्रै हो कि मैले त्यो भनेको कुरा होइन। र हामीले उजागर गरिसक्यौँ भने जनताले बुझ्छ, त्यो चाहिँ जनताले नबुझ्ने कुरा होइन। जनतामा त ठुलो जागरण पैदा भइसकेको छ। जनता हिजोको जनता होइन, आज तपाईँको चाहिँ जनता हो। जनताको चेतना धेरै माथि छ जनताको कुरा होइन। जनतालाई हामीले भन्यौँ भनेपछि हामीले यो कुरा हामीले चाहिँ होइन त्यहाँ यो त्यहाँ एउटा कमी कमजोरी भएको कारणले हामीले चाहिँ कुराले हामीले हाम्रो अस्तित्व होइन यसरी बनाएर अगाडि जाने है, क्रान्तिलाई यसरी हामीले चाहिँ थप योगदान पुर्याउने है भन्ने हिसाबले हामीले जनतामा जब हामीले भन्छौँ होइन, क्लियर गर्छौँ र जनताले त्यहाँ बुझ्छ भनेर।
गम्भीरजी, अहिलेको अवस्थामा तपाईँहरू जनसमाजवादी मञ्च भनेर उभिँदै गर्दा नेपाली परिपाटीमा र अहिलेको समयमा नेपाली जनताले तपाईँहरूलाई उभिनको लागि काँध र हात दिने अवस्था त त्यति देख्दिनँ त म। कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
होइन, देखिन्छ, बिल्कुलै देखिन्छ, त्यो देखिन्छ त्यो कुरा होइन। यो जनयुद्ध गर्ने बेला पनि तपाईँको चाहिँ के अरे मान्छे जनयुद्ध हुन्छ र भनेको थियो नि मान्छेले। हिजो तपाईँको पञ्चायती व्यवस्था राजतन्त्र चाहिँ के अरे नेपालबाट जान्छ भनेर कसैले भनेको थियो त? हामीले भनेको थियौँ नि, हामीले राजतन्त्र नेपालबाट जान्छ, पञ्चायत व्यवस्था पनि जान्छ, अर्को व्यवस्था आउँछ भनेर भनेको थियौँ नि हामीले। के रुसमा चाहिँ अक्टोबर क्रान्ति लेनिनले अक्टोबर क्रान्ति पुरा चाहिँ नेटको सम्पन्न गर्न सक्नुहोला भनेर भनेको थियो मान्छेहरूले है। अक्टोबर क्रान्ति गरेर देखाइदिनु भयो नि त लेनिनले।
त्यति बेलाको समय र अहिलेको समयमा त पृथकता छ त गम्भीरजी, फरक पनि छ त।
हो छैन, होइन होइन, नेपालमा त केही छैन, तपाईँको फरक केही छैन। तपाईँको वर्ग छ यहाँ होइन, वर्गीय अन्तर्विरोध छ, तपाईँको असमानता छ, विभेद छ होइन, अन्याय छ, अत्याचार, उत्पीडन छ, भ्रष्टाचार छ, कमिसन छ होइन, सारा यी चाहिँ तपाईँको चाहिँ ऊहरू छन् जो चाहिँ जनतालाई आक्रान्त बनाइराखेको स्थिति छ यो।
ल ठिक छ, मानौ गम्भीरजी, ल मानौ तपाईँहरूको कार्यदिशता, कार्य दिशा र तपाईँहरूको गन्तव्य चाहिँ एकदम प्रष्ट छ।
हजुर,
जनताले तपाईँहरूलाई केही मात्रामा साथमा दिए पनि अहिले नेपाली राजनीतिमा माओवादी केन्द्र, एमाले, काङ्ग्रेस नेतृत्व बाहेक अन्य कुनै दल पनि निर्वाचनमा गइसके पनि नेतृत्वमा आउने परिपाटी छैन। तपाईँहरूले धेरै सङ्घर्ष गर्नुपर्नेछ। फुटेर सङ्घर्ष अब गर्दाखेरि पहिलेको तुलनामा अझै सङ्घर्ष गर्दाखेरि कतै 10-15 वर्ष पछाडि ढकेल्नु भएको त होइन भन्ने कुरा पनि उठ्छ नि।
यो त एउटा चाहिँ एउटा तर्क होला, तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने तपाईँको सिङ्गो चाहिँ तपाईँको माओवादी फुटिसकेपछि यहाँ धेरै विभाजन आयो होइन। यो विभाजनको श्रृङ्खला चाहिँ आयो, तपाईँले जो आफैले उल्लेख गर्नुभयो र हामी यहाँसम्म आइपुगेका छौँ। र अब हामी के देख्छौँ भन्दाखेरि एकता तपाईँको चाहिँ सधैँभरि उही स्थितिमा रहँदैन पार्टी अस्तित्वहरू होइन। तपाईँको चाहिँ कुन सबै एकै ठाउँमा तपाईँ अहिले तपाईँको माओवादी केन्द्र भन्नुहोस् होइन, अहिले एमाले भन्नुहोस् अथवा जसपा भन्नुहोस् अथवा काङ्ग्रेस भन्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ सधैँभरि उही स्थितिमा रहिरहँदैन, जनता पनि उही स्थितिमा रहिरहँदैन, आन्दोलन पनि उही स्थितिमा रहिरहँदैन। त्यसकारण चाहिँ त्यो जनताले एउटा त परिवर्तन खोजिराखेकै हुन्छ। जनताले चाहिँ
अन्त्यमा गम्भीरजी, हामीसँग कार्यक्रमको समय सकिन आँटेको छ। अन्त्यमा तपाईँहरूको निश्चित कार्यदिशा र तपाईँहरूको गन्तव्यका बारेमा कहिलेसम्म जनतामा गएर प्रश्न पार्नुहुन्छ? एकदम छोटकरीमा।
हामी यो कोरोना अलिक यो कोरोना साम्य होस् होइन, अनि त्यस पछाडि हामी अब एउटा बृहत पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक हुन्छौँ र हामी जनतालाई, आम जनसमुदायलाई त्यस पछाडि चाहिँ एउटा सहज परिस्थितिमा हामी जनताको बिचमा जान्छौँ, हामी हाम्रा कुराहरू राख्छौँ र चाहिँ नयाँ आधारमा एकता, क्रान्तिकारीहरूलाई ध्रुवीकरण गर्ने, क्रान्तिकारीहरूलाई एकता गर्ने होइन, क्रान्तिकारीको बिच क्रान्तिकारीहरूलाई अपिल गर्ने, आउनुहोस् फेरि एउटा वैज्ञानिक समाजवादमा अगाडि बढौँ, वैज्ञानिक समाजवादी कार्यदिशातर्फ अगाडि बढौँ भन्ने कुरा हामीले अपिल र आह्वान गर्छौँ। र यो अलिकति परिस्थिति सामने हुनुहोस्, अहिले अलिक प्रतिकूल परिस्थिति बनेको छ, यो प्रतिकूल परिस्थितिलाई चाहिँ अब हामीले चाहिँ चिर्दै होइन अगाडि बढ्नेतिर हामी सोचिराखेका छौँ। हाम्रो उद्देश्य यही छ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी विप्लव माओवादीबाट फुटिसकेपछि जनसंयोजक मञ्चका संयोजक हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य, तथ्य र निष्पक्ष रूपले हामी आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथि आवाज उठाउँदै आइरहेका छौँ। आजको लागि पनि म निर्दोष नेपाल पनि आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
Time check.
यति बेला बिहानको 7 बज्यो।
यस टाइम चेकको साथमा मारुति सिमेन्ट।
निर्माण अटुट बन्छ बलियो।
सस्तोदेखि महँगोसम्मको भेराइटीमा विभिन्न कलरका पाइलट पेन पाइन्छ। फोन नम्बर 014224603।
हे सुन्नु होला दिदी बहिनी, सुन्नुहोस् दाजु भाइ, वातावरण सफा राखौँ स्वस्थ बन्नलाई। आगो बल्ने सलाई चुरोट वनमा फाल्न हुन्न, डढेलोले वन जल्दा कसको मन रुन्न। आगो लागे वनमा सबै जीवन नाश हुन्छ, सबै मिली वन जोगाए जीवको बास बढ्छ। आगो निभाउ वन जोगाउ हजुर, सामुदायिक वनमा नाच्ने छन् मजुर।
नेपाल सरकार संचार तथा सूचना प्रविधि मन्त्रालय।
राजनीति, समाज र सत्तासीन बीचको लघुताभासमा मुलुक कहिलेसम्म? आरोप प्रत्यारोप र वाद विवादको अनन्त चक्कर कहिलेसम्म? शान्ति, लोकतन्त्र र स्थायित्वको लडाईँ कहिलेसम्म? आखिर दोषी को हो र जनता शिकार किन?
गाउँमा बस्ने मानिसहरूको भलाइ गर्छ त्यही समाजवादी हो। हामीहरूको हाम्रो समाजवाद भनेको गाउँका जनताको भलाइ जुन नीति र कार्यक्रमले हुन्छ त्यही नीति चाहिँ नि हाम्रो दृष्टिमा समाजवादी नीति र कार्यक्रम हो।
हाम्रा राष्ट्रिय राजनीतिक आन्दोलनका मुद्दाहरू, भ्रष्टाचारीहरूलाई कारवाही गर, हत्यारा र अपराधीहरूलाई कारवाही गर, त्यस्ता कमिसनखोर र देशलाई बर्बाद पार्ने तत्त्वहरूलाई दण्ड देऊ भन्ने कुराहरूको निम्ति हामी सबभन्दा अघि बढेर जानेछौँ र त्यसको निम्ति हामी निर्बाध रूपमा लागिरहनेछौँ।
परम्परागत अवधारणामाथि विद्रोह, परम्परागत मान्यतामाथि विद्रोह, त्यसका विरुद्ध आक्रमणको एउटा धारणा बन्दै थियो। त्यो बन्ने प्रक्रियामा हामी अगाडि बढिराखेका थियौँ र हामीलाई हाम्रो कन्भिक्सनप्रति विश्वास थियो। सिद्धान्त त हामी वार्ता विरोधी छैनौँ भनिरहेका छौँ त्यहाँ, तर कोही मान्छे हामीसँग पोलिटिकल डिल गर्न आउँछ भने, राजनीतिक रूपले बहस गर्न आउँछ भने त्योसँग हामी बहस गर्न तयार छौँ।
पृथक परिवेश, पृथक पात्र र पृथक विषयसँगै प्रत्येक दिन बिहान 6:30 देखि 7 बजेसम्म निर्दोष नेपालको साथमा कार्यक्रम दोष कसको।
रेडियो मिरमिरे 89.4 मेगाहर्जको तरंग मार्फत हामी तपाईलाई भेट्नेछौँ, सुन्न नभुल्नुहोला। शुभ प्रभात। सत्य, तथ्य र निष्पक्ष रूपले आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुको हाम्रो आवाज कार्यक्रम दोष कसकोमा तपाईलाई हार्दिक स्वागत छ। म निर्दोष नेपालको। नेपाली राजनीतिमा विभिन्न बेला बेलामा तरङ्ग आउने गर्छ र तरङ्गित बनाउने नै गर्छ। शान्ति प्रक्रियामा आएको केही समय पनि नबित्दै नेपाल कम्युनिस्ट पार्टी विप्लव माओवादी फेरि पनि फुटेर दुई धारमा विभाजित भएको छ र विप्लव माओवादी भित्रको आन्तरिक कारण र सरकारमा शान्ति प्रक्रियामा आइसकेपछि तुरुन्तै फुट्नु पर्नेको कारण र केही कार्यकर्ता रिहा भए लगत्तै बनेको जनसमाजवादी मञ्चका संयोजक कृष्ण प्रसाद धमला गम्भीर अहिले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ र आज हामी यी विषयसँगै कुराकानी गर्नेछौँ। कृष्णजी, स्वागत छ यहाँलाई कार्यक्रम दोष कसकोमा।
हजुर, धन्यवाद।
सर्वप्रथम त तपाईँ मलाई यो बताइदिनुहोस् कि नेपालमा कम्युनिस्ट पार्टीहरू यसरी छेद विच्छेद अवस्थामा पुग्नुमा चाहिँ दोष कसको?
यो दोष त आन्तरिक कारण नै हुन्छ कम्युनिस्ट पार्टीभित्र, बाह्य कारण हुँदैन। किनभने एउटा सैद्धान्तिक कुरा, संसारमा साम्राज्यवाद छ, विस्तारवाद छ र दक्षिणपन्थी संशोधनवाद छ र यो साम्राज्यवाद, दक्षिणपन्थी संशोधनवाद, विस्तारवाद अनि यो प्रभुत्ववाद, यो सबै परिघटनाले कम्युनिस्ट आन्दोलनमा एउटा घुसपैठको सृजना गर्छ, होइन? घुसपैठको सृजना गरेर अनि त्यसपछि त्यहाँभित्रका क्रान्तिकारीहरूलाई विचलनमा ल्याइदिन्छ र यो अन्तर्राष्ट्रिय परिघटना हो। अन्तर्राष्ट्रिय परिघटना भएको कारणले नै त्यहाँ एउटा चाहिँ नेतृत्वभित्र र एउटा विचलन पैदा हुने र अनि त्यस पछाडि विभिन्न किसिमका यो फुट र विभाजनहरू पैदा हुँदै जाने स्थिति बन्छ। किनकि क्रान्तिकारीहरूको एउटा धर्म नै के हुन्छ भने, क्रान्तिकारीहरूको दायित्व के हुन्छ भने, जब संशोधनवाद पार्टीभित्र हाबी हुन्छ, दक्षिणपन्थी संशोधनवाद पार्टीभित्र हाबी हुन्छ, क्रान्तिकारी धार छोडेर चाहिँ जब अलग हुँदै जान्छ, त्यसपछि क्रान्तिकारीहरूले फेरि त्यहाँबाट विद्रोह गर्छन्, होइन? माओले जुन भन्नुभएको छ, राइट टु रिभोल्ट।
गम्भीरजी, साम्राज्यवाद पुँजीवादका विरुद्ध चाहिँ हामी आवाज उठाउँछौँ, जनसमाजवाद ल्याउँछौँ, जनताको समाजवादका लागि काम गर्छौँ भनेर तपाईँहरू आफ्नो कार्यक्षेत्रै तोकेर आफ्नो नीति बनाएर अगाडि बढ्नुभएको, के विप्लव चाहिँ तपाईँहरूको कार्यनीतिबाट चुकीको कारणले तपाईँहरूलाई फुटमा पुग्नु भएको हो अथवा यसको कारण चाहिँ के छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर, अब यो एउटा पृष्ठभूमि त मैले बताइहालेँ, अन्तर्राष्ट्रिय परिघटनाको चाहिँ विषय। र दोस्रो कुरा के हो भन्दाखेरि अब हामी त्यहाँभित्र अलि पहिलेदेखि नै हामी एउटा छलफल चलिराखेको थियो र एउटा चाहिँ असहमतिका कुराहरू थिए हाम्रो त्यहाँभित्र। र त्यो खास गरेर चाहिँ कार्यदिशासँग सम्बन्धित विषयलाई लिएर, कार्यदिशा एकीकृत जनक्रान्तिको कार्यदिशाले हामीलाई समाजवादतर्फ डोर्याउँदैन, हामीलाई वैज्ञानिक समाजवादतर्फ डोर्याउँदैन अथवा क्रान्तितर्फ डोर्याउँदैन, अथवा नेपालको कन्टेक्स्टमा चाहिँ अधुरो जो क्रान्ति छ त्यो अधुरो क्रान्तिलाई यसले चाहिँ पूर्णता दिन सक्दैन भन्ने कुरा चाहिँ हामीले त्यो विषय उठाइराखेका विषय थियो र त्यही असहमति थियो, हाम्रो मुख्य मुद्दामा त्यो असहमति थियो। त्यसमा कार्यशैलीगत कुराहरू पनि थिए र त्यो बिचमा एउटा चाहिँ निर्णय हुन पुग्यो, एउटा शुद्धिकरणको निर्णय हुन पुग्यो र ठुलो एउटा हिस्सालाई बाहिर राखियो। त्यसकारण चाहिँ हामी 2 वर्षसम्म एउटा जिम्मेवारी विहीन भएर बस्यौँ। हामी साथीहरू सबै जो शुद्धिकरणमा परेका साथीहरू त्यो जिम्मेवारी वहन भई जिम्मेवारी विहीन स्थितिमा, बेवारिसी स्थितिमा चाहिँ जब साथीहरू परे र अब यो कार्य दिशागत हिसाबले पनि अब ठिक छैन, कार्यशैलीगत हिसाबले पनि ठिक छैन। त्यसकारण अब यहाँ अलिक केही सोच्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्यो।
कृष्णजी, यति बेला पनि सत्ताको बागडोर सम्हालिरहेको एमाले भित्र पनि फुटको विभाजन देखिएको छ।
हजुर हजुर।
यसै गरी काङ्ग्रेसमा पनि मतान्तर भइरहँदा यता सरकारमा जाने कुरामा जसपामा पनि दुई ध्रुव देखिएको छ। तपाईँहरू यो विगत 2-3 वर्षको अवधिमा शान्ति प्रक्रियामा आइसकेपछि अलिकति भए पनि आश राखेका जनतालाई तपाईँहरूको यो निर्णयले पक्कै पनि निराश बनाएको छ र तपाईँहरू यसरी फुटमा जानुभन्दा पनि तपाईँहरू जस्तै उद्देश्य राख्ने, समाजवादका लागि काम गर्ने भन्ने आशय राख्ने मोहन वैद्य किरण नेतृत्वको माओवादी पनि उता छ। तपाईँहरू योभन्दा अगाडि एउटा वाम गठबन्धन गरेर अब हामीलाई मिलेर आउँछौँ भन्दै गर्दा अलिकति खुसीको भान भएका जनताहरूलाई फुटले फेरि पनि दुखी तुल्याएको छ। यसरी फुटेर भन्दा त जुटेरै जानुमै तपाईँहरूको नीति, कार्ययोजना, कार्यगत कुराहरू त अगाडि बढ्ला त। एक टुक्राबाट तपाईँ त दुई टुक्रा, तीन टुक्रा, चार टुक्रा हुँदा हुँदै जाँदाखेरि अस्तित्व नै सिद्धिने वातावरणमा आइपुगेन तपाईँहरूको राजनीति अहिले।
अनि यसो अब यो अहिले नेपालको राजनीतिमा चाहिँ तपाईँले भने जस्तो त्यो यथार्थ नै हो। फुट र विभाजनको एउटा लहर, एउटा श्रृङ्खला सृजना भइराखेकै छ होइन। यतातिर डबल नेकपा फुटको विभाजनमा गयो, तपाईँले भनिहाल्नुभयो। अर्कोतिर काङ्ग्रेसभित्र पनि त्यो चाहिँ बनिराखेको स्थिति चाहिँ छ होइन, जसपाभित्र पनि बनिराखेको स्थिति छ। तर हाम्रो अलिकति भिन्दै हो, हाम्रो भिन्दै के हो भन्नुहुन्छ भने हामी 10 वर्षको जनयुद्धको प्रक्रियाबाट हामी शान्ति प्रक्रियामा आयौँ र शान्ति प्रक्रियामा हामीले खास गरेर अब यो पुरानो जनयुद्धको तरिकाले हुँदैन है, अब नयाँ तरिकाले जानुपर्छ। नेपालमा चाहिँ नवीनवादी क्रान्ति सम्पन्न गर्नुपर्छ र वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जानुपर्छ भन्ने उद्देश्य राखेर चाहिँ हामी अगाडि बढ्दै जाँदा प्रचण्ड बाबुरामहरू त्यहाँ चाहिँ उनीहरूमा विचारमा उनीहरू चाहिँ विचलन आयो उनीहरूमा, प्रचण्ड बाबुरामहरूमा, र उनीहरूले क्रान्तिकारी लाइनलाई, क्रान्तिकारी धारलाई चाहिँ छोड्न पुग्यो उनीहरूले। त्यसपछि हामीले त्यहाँबाट अब विद्रोह गरेर हामी एउटा ड्यास माओवादी बनायौँ। ड्यास माओवादी बनाइसकेपछि पनि वैद्यबा पनि अब त्यो एउटा क्रान्तिकारी स्पिरिटमा चाहिँ जान सक्नुहुन्न भन्ने चाहिँ हामीलाई लाग्यो र हामी चाहिँ अब त्यहाँबाट अलग भएर विप्लव चाहिँ को नेपाल कम्युनिस्ट पार्टी बनायो।
अहिले तपाईँहरूको गम्भीर अहिले तपाईँहरूको चाहिँ कार्ययोजना के हो र तपाईँ चाहिँ किन फुट्नु? अब विप्लवसँग चाहिँ कुराकानी नमिलेर अथवा अब चाहिँ हामी यो नयाँ तरिकाबाट अघि जान्छौँ, तपाईँहरूको खास अहिले कार्ययोजना अलिकति प्रश्न पारिदिनुहोस् त मलाई।
हजुर, अब हामी त्यहाँ सैद्धान्तिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा र कार्यशैलीगत रूपमा हामी चाहिँ हाम्रो फरक छ, हामी यो फरक छ, नयाँ ढङ्गले हामीले सोचेका छौँ। र हाम्रो कार्ययोजना अब यहाँबाट चाहिँ अहिले यो कोरोनाको एउटा कहर जो चलिरहेको छ, यो कोरोना अलिकति साम्य होस् र त्यस पछाडि चाहिँ हामी चाहिँ अलिकति चाहिँ हाम्रो योजना अनुसारको चाहिँ अगाडि बढौँ भन्ने हामीले सोचिराखेका छौँ। हामी अलिकति
तपाईँहरूको योजना चाहिँ के छ? उता विप्लव माओवादीसँग पहिला हुँदाखेरिका योजना हुन् अथवा नयाँ योजना ल्याउनु भएको छ? यसरी फुटमा जाँदा त तपाईँहरूको कुनै अस्तित्व चाहिँ रहन्छ जस्तो त देख्दिनँ म त।
होइन, अस्तित्व र त्यो त एउटा सिद्धान्तमा चाहिँ विचारमा होइन, राजनीतिमा अब चाहिँ तपाईँको चाहिँ ठिक छ, हामी ठिक ठाउँमा छौँ भनेपछि हामी चाहिँ त्यो सानो टुक्रा भए पनि फुटे पनि त्यो केही फरक पर्दैन होइन। हामी अस्तित्वबाट पनि नामेट हुँदैनौँ। हामी चाहिँ त्यो त हामीले विश्वको इतिहास हामीले हेरिराखेका छौँ नि त होइन। रुसको इतिहास हेरेका छौँ हामीले, रुसको अध्ययन गरेका छौँ हामीले, चिनको अध्ययन गरेका छौँ हामीले, चाहिँ लेनिनको अध्ययन गरेका छौँ, माओको अध्ययन गरेका छौँ हामीले होइन। र धेरै इतिहासका धेरै चाहिँ हामीले चाहिँ देशहरूको जहाँ जहाँ क्रान्तिहरू सम्पन्न भयो त्यो देशको अध्ययन गरेका छौँ हामीले। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अब फुट एउटा दुःखद कुरा हो त्यो होइन। तर तपाईँको चाहिँ त्यहाँ नेतृत्व नै एउटा चाहिँ विचलन, नेतृत्वमा एउटा विचलन आइसकेपछि त्यसले एउटा क्रान्तिकारी सिद्धान्तलाई पक्रेन, क्रान्तिकारी एउटा चाहिँ विचारलाई, राजनीतिलाई पक्रेन होइन, क्रान्तिकारी एउटा कार्यदिशा निर्माण गर्न सकेन भनेपछि त त्यो अगाडि बढ्न सक्दैन होइन। लेनिनले बोल्सेविक क्रान्ति गर्नुभएको, अक्टोबर क्रान्ति गर्नुभएको पनि सही
गम्भीरजी, तपाईँले मेरो कुरा प्रश्न पारिदिनु भएन, मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएँ, तपाईँहरूको अबको निर्णय र अबको गन्तव्य चाहिँ के हो जनसमाजवादी मञ्चको, त्यो चाहिँ मलाई प्रश्न पारिदिनुहोस् न।
होइन। अबको गन्तव्य हाम्रो वैज्ञानिक हजुर, हामीले अबको गन्तव्य भनेको हामी वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने त्यो दिशातर्फ हाम्रो गन्तव्य हो हाम्रो।
वैज्ञानिक समाजवादी क्रान्ति त उता वैद्यजीहरू पनि भनिराख्नु भएको छ, तपाईँहरू भर्खरै फुटबाट नयाँ बन्नुभएको विप्लवजीहरूले पनि वैज्ञानिक समाजवादी क्रान्ति नै भनिरहनु भएको छ, कहाँनिर चाहिँ कुरा मिलेन त तपाईँहरूको?
होइन, अब यसो भयो, अब वैद्यबाबुले वैज्ञानिक समाजवाद भनेर ठोस मूर्त रूपमा भनिसक्नु भएको छैन, नयाँ जनवादी क्रान्ति नै हो भन्नुहुन्छ उहाँहरू अहिले, होइन। अब अहिलेको दलाल पुँजीवादी युगमा, अहिलेको निगम पुँजीवादी युगमा चाहिँ अब पुरानो सामन्तवाद त अन्त्य भइसकेको छ, अनि अवशेषहरू त चाहिँ छन्, तर अब अहिलेको दलाल पुँजीवादी युगमा चाहिँ अहिलेको निगम पुँजीवादी युगमा प्रवेश गरिसकेको स्थितिमा अब चाहिँ तपाईँको त्यो नयाँ जनवादी क्रान्ति भनेर सम्भव हुँदैन। अब चाहिँ वैज्ञानिक समाजवादतर्फ अग्रसर भएर अगाडि बढ्नुपर्छ। अनि यतातिर वैद्यबारको कुरो यो भइहाल्यो। अनि विप्लवजीहरूको कुरा के छ भने एकीकृत जनक्रान्ति मार्फत वैज्ञानिक समाजवादमा जाने भन्ने कुरो चाहिँ छ। यो अलि सार सङ्ग्रहवादी छ। पुरानो हामीले चौथो महाधिवेशनमा देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकार भनेर चाहिँ यो देश शासकको नारा थियो, त्यति बेला चाहिँ त्यो सार सङ्ग्रहवादी थियो र पछि हामीले त्यसलाई सच्याएर जनयुद्धको कार्य दिशाबाट अनि नयाँ जनवादी क्रान्ति पुरा गर्नुपर्छ भन्ने चाहिँ नारा सच्याएको थियो पछि पाँचौँ महाधिवेशनले। हो, त्यस्तै अहिलेको एकीकृत जनक्रान्ति भनेको सार सङ्ग्रहवादी टाइपको भयो, यसले कहीँ पनि पुर्याउँदैन, यो खालि रुमुल्याउने मात्रै चाहिँ हुन्छ। त्यसकारण हाम्रो चाहिँ सिधा स्पष्ट चाहिँ हाम्रो कार्यदिशा के छ भने, हाम्रो बाटो के छ भने हामी वैज्ञानिक समाजवादी क्रान्तिको अग्रसर हुनुपर्छ भन्ने हाम्रो कार्ययोजना नै हो।
वैज्ञानिक समाजवादको कुरा गरिराख्दाखेरि गम्भीर चाहिँ अहिले नेपालमा वैज्ञानिक समाजवादको अवस्था आउन सक्ने अवस्था पनि म देख्दिनँ। सँगसँगै देश अहिले आफ्नै आन्तरिक राजनीतिको कलहमा भइराखेको बेला तपाईँहरू पनि यसरी फुटको सङ्घारमा गएर अलिकति आश गरेका जनतालाई त धेरै निराशा प्राप्त भयो त, यसलाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
होइन, यो जनतामा चाहिँ अब यो हामीले जो पहल कदमी लियौँ त्यसले जनतामा एउटा क्रान्तिकारी रक्त सञ्चारै गरेको छ, होइन। यसले एकातिर हिसाब तपाईँले भने जस्तो चाहिँ होइन, निश्चित रूपमा केही अब यो फुट विभाजनको एउटा श्रृङ्खला त हो, होइन, तर फेरि चाहिँ हामीले एउटा वैज्ञानिक समाजवादी क्रान्तिको बाटो अगाडि चाहिँ जो अगाडि जाने बाटो हामीले जो क्लियर गरेका छौँ, हामीले यस हिसाबले जनतामा, कार्यकर्तामा, एउटा क्रान्तिकारीहरूमा उत्साहको चाहिँ एउटा सञ्चार चाहिँ दिइराखेकै छ, एउटा चाहिँ सन्देश दिइराखेकै छ, होइन। त्यस हिसाबले चाहिँ अब हामी के भन्छौँ, निश्चित रूपमा हामी के भन्छौँ भन्दाखेरि चाहिँ हामी अगाडि बढ्नको निम्ति एउटा अग्रगमनतर्फ अगाडि बढ्नको निम्ति एउटा क्रान्तिकारी अधुरो रहिराखेको जो एउटा चाहिँ क्रान्ति छ त्यसलाई पुरा गर्नको निम्ति अगाडि बढ्नको निम्ति हाम्रो स्टेप हो यो, हाम्रो चाहिँ पहल कदमी हो। त्यसले धेरै निराशा चाहिँ एउटा चाहिँ हुन्छ, यो जनतामा निराशा चाहिँ एउटा सञ्चार भइरहेछ भन्ने कुरा म मान्दिनँ, होइन। जनतामा यो त नेगेटिभ हिसाबले, पोजिटिभ हिसाबले त पनि छ नि त, पोजिटिभ हिसाबले पनि त जनताले हो क्रान्तिकारीहरू फेरि अगाडि बढिरहेको छन् है, क्रान्तिकारीहरू फेरि गोलबन्द हुँदैछन् भन्ने यो सन्देश पनि जो गइरहेको छ यसले एउटा सकारात्मक सन्देश दिइरहेको छ। र त्यसकारण अब थोरै निराशा सँगसँगै होइन यो आशावाद पनि सँगसँगै छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
उता प्रतिबन्धको समयमा नै पार्टी स्वतन्त्र भएको केही समयमा नै दलाल र पुँजीवादी संसदवादीहरूलाई फाइदा पुग्ने गरी चाहिँ पार्टी फुट्यो, यो भ्रामक प्रचार मात्र हो भनेर उता कम्युनिस्ट पार्टी विप्लव नेतृत्वले भनेको छ नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ गम्भीरजी?
अनि त्यो हो, त्यो कुरा त उहाँहरूले अब कुन कोणबाट भन्नुभयो त्यो कुरा उहाँहरूलाई नै सोध्नु होला, होइन। त्यो चाहिँ हामीले हाम्रो कन्टेन्टको हिसाबले हामीले स्टेटमेन्टमा जे कन्टेन्ट दिएका छौँ, हाम्रो अन्तर्वस्तु जे छ त्यो अन्तर्वस्तु हेर्दाखेरि हामीले अगाडि बढ्ने एउटा अग्रमा
तपाईँहरूले बैठक र छलफल गरेर अन्तिम निर्णय लिएर चाहिँ छुट्टिनु भयो अथवा बैठक नै छलफल नगरेर हामी चाहिँ ल ठिक छैन है, अब चाहिँ हामी छुट्टिनुपर्छ, हामीलाई सरकारले चाहिँ स्वघोषित रूपमा चाहिँ शान्ति प्रक्रियामा पनि ल्याइदिइसक्यो, अब चाहिँ विप्लव नेतृत्व चाहिन्न भनेर चाहिँ छुट्टिनु भयो गम्भीरजी?
होइन, त्यसरी चाहिँ होइन, होइन। अब हाम्रो के भन्दाखेरि मैले तपाईँलाई भनि नै हालेँ, होइन, हाम्रो चाहिँ असहमतिको कुराहरू चाहिँ सैद्धान्तिक राजनीति, वैचारिक र कार्यशैलीगत कुराहरूमा छँदै थियो हाम्रो कार्यदिशामा।
सानातिना मनमुटावहरू त जोडेर अगाडि जानु पर्यो त, फुटेर भन्दा पनि गम्भीरजी।
हो, होइन, हामीले के भने हामीलाई जो चाहिँ बिचमा जो अन्याय गर्यो पार्टीले, होइन, हामी चाहिँ काम गर्दा गर्दै अनि बिचमा पार्टीले अन्याय गर्यो, एउटा चाहिँ के भन्दाखेरि चाहिँ उनीहरूले एउटा योजनाहरू ल्याए र हामीलाई त्यो दुई दुई वर्षसम्म चाहिँ बेवारिसहरू बनाए, बेवारिस बनाए। त्यो स्थितिमा चाहिँ पार्टीले एउटा अन्याय गरेको त हो नि त। हामीले त्यस पछाडि शान्ति प्रक्रियामा विप्लवजीहरू शान्ति प्रक्रियामा आइसकेपछि हामीले चाहिँ विप्लवजीसँग नै हामीले गऱ्यौँ, छलफल गऱ्यौँ हामीले चाहिँ उहाँसँग होइन, हामीले कुराकानी गऱ्यौँ हामीले। र अब के कसरी जानुहुन्छ र कसरी गर्नुहुन्छ त, समेट्नुहुन्छ, कसरी चाहिँ तपाईँको यो चाहिँ सम्बोधन गर्नुहुन्छ त होइन, अब अन्यायमा परेका चाहिँ साथीहरूलाई चाहिँ भन्ने कुरा गर्दाखेरि उहाँहरूको मूर्त जवाब केही पनि आएन, अमूर्त कुराहरू आए हुन्छ। अब चाहिँ अब आफ्नो आफ्नो किसिमले जे गर्न सकिन्छ, मेरो भन्नु केही छैन भन्ने टाइपको जवाब आइसकेपछि अनि हामीले चाहिँ सरसर लागेर एक त अब पार्टी पनि एउटा चाहिँ अब एउटा चाहिँ अमूर्त एउटा चाहिँ एउटा खाडलमा फसिसकेको स्थिति, कार्यदिशा नै एउटा सारसँग र वैध सारसँग र बनिसकेको स्थिति र अगाडि जाने वैज्ञानिक समाजवादको क्रान्तितर्फ अगाडि चाहिँ जाने एउटा क्लियर बाटो चाहिँ अब चाहिँ नदेखिराखेको स्थितिमा होइन, हामीले के गर्यौँ भन्दाखेरि पार्टीभित्र अब यो अन्याय सहेर बसिरहनुभन्दा पनि अब हामी के भन्दाखेरि एउटा निश्चित रूपमा हामी अब वैज्ञानिक समाजवादी क्रान्तिको झन्डालाई फेरि उठाउँ हामी है भनेर हामी एउटा सामूहिक रूपमा हामीले छलफल गरेर अगाडि बढ्यौँ होइन। त्यसो हुँदाखेरि अब त्यो उनीहरूले पार्टीले के भनेको त पुँजीवादीहरूलाई एउटा चाहिँ के अरे साम्राज्यवादीहरूलाई संसदवादीहरूलाई फाइदा हुने कुरा के हो होइन, त्यो व्याख्या उहाँहरूलाई नै सोध्नु होला है, परिभाषा उहाँहरूलाई नै सोध्नु होला। र हामीले के भन्दाखेरि हामीले कसैलाई चाहिँ त्यो चाहिँ गाली गलौज गर्ने पनि हामीले चाहिँ हाम्रो चाहिँ ऊ छैन, आशय छैन, मनसाय छैन होइन, आरोप लगाउने कुरा पनि छैन। हामीले चाहिँ हाम्रा कुरा हामीले अन्तर्वस्तु हाम्रो स्टेटमेन्ट
तपाईँहरू पार्टीको गन्तव्य भन्दा पनि आन्तरिक मतभेदका कारण चाहिँ फुट्नु भयो भनेर बुझौँ हामी गम्भीरजी। तपाईँले त्यसै कुरा गर्दै हुनुहुन्छ त?
हामी आन्तरिक हो निश्चित रूपमा
हजुर हजुर, पक्कै पनि भन्नु।
पक्कै पनि हामी चाहिँ हाम्रो चाहिँ त्योभित्र हाम्रो विचार मिलेन, राजनीति मिलेन, सिद्धान्त मिलेन, कार्यदिशा मिलेन, कार्यशैली मिलेन।
कहाँनिर के कुरामा चाहिँ मिलेन, के बुँदाहरू छोटकरी मलाई प्रश्न पार्छ, कहाँनिर चाहिँ तपाईँहरूको कार्यकर्ता मिलेन? वैज्ञानिक समाजवादको कुरा तपाईँहरू पनि गर्नुभएको छ, विप्लवजीहरू पनि गरिराख्नु भएको छ, जनक्रान्तिको कुरा तपाईँहरू पनि गर्नुहुन्छ, उहाँहरू पनि जनक्रान्तिको कुरा गर्नुहुन्छ, कहाँनिर चाहिँ तपाईँहरूको मिलेन? वैचारिक रूपमा कहाँनिर चाहिँ द्वन्द्व भयो?
कार्यदिशा भनेको यस्तो चिज हो, तपाईँको चाहिँ त्यो चाहिँ तपाईँको माझीले चाहिँ माछा मार्नको निम्ति जुन जाल जो प्रयोग गर्छ होइन, त्यो जाल चाहिँ तपाईँको चाहिँ जब फैलाउँछ, जब त्यस फैलाइसकेपछि माछाहरू जालमा पर्छन् र पछि आफ्नो हातमा मुठीमा चाहिँ तपाईँको जाल खिचेर ल्याउँछ। कार्यदिशा सही कार्यदिशा भएन भनेपछि तपाईँ के हुन्छ, क्रान्ति अगाडि बढ्दैन। जनयुद्ध किन अगाडि बढेको भन्दाखेरि सही कार्यदिशा भएको हुनाले जनयुद्ध अगाडि बढेको। अहिलेको एकीकृत जनक्रान्ति भनेको यो साथ सङ्ग्रहवादी हो कि यो कार्यदिशै होइन, यो एउटा कार्यक्रम जस्तो हो यो। अनि यसले कसरी क्रान्ति पुरा गर्छ यसले, त्यसैले हामीले यहाँ करेक्सन गरिदियौँ, हामीले चाहिँ यहाँ करेक्सन गऱ्यौँ र वैज्ञानिक समाजवादको बाटो चाहिँ ढोका खोलिदियौँ हामीले चाहिँ, त्यो कार्यदिशाको ढोका खोलिदियौँ हामीले चाहिँ। त्यस कारण त्यो वैज्ञानिक हो, त्यो एकदम साइन्टिफिक हो यो होइन। र त्यहाँ विप्लवजीले भनेको एकीकृत जनक्रान्तिबाट वैज्ञानिक समाजवादतर्फ अगाडि बढिँदैन, त्यहाँ पुगिँदैन, त्यो गन्तव्यमा पुगिँदैन त्यो कुरा होइन। त्यो चाहिँ क्रान्तिकारीमा यो भ्रम छैन यो कुरा। त्यसो हुँदाखेरि चाहिँ हामीले वैज्ञानिक समाजवादी क्रान्तिको अधुरो नेपालमा अधुरो क्रान्ति जो चाहिँ छ त्यसलाई पुरा गर्नको निम्ति हामीले ढोका वैज्ञानिक समाजवादी क्रान्तिको ढोका खोलिदिएका छौँ। वैज्ञानिक समाजवादको कार्य दिशामा हामी प्रवेश गरेका छौँ हामी। अनि यो नै वस्तुवादी हो, यो नै वैज्ञानिक हो, यो नै क्रान्तिकारी हो। यसबाट मात्रै हामी क्रान्ति पूर्णतामा लान सक्छौँ।
द्वन्द्वकालदेखि शान्ति प्रक्रियामा सिङ्गो माओवादी केन्द्र आइसकेपछि उता बाबुराम भट्टराई, मोहन वैद्य किरण सँगसँगै तपाईँ फेरि मोहन वैद्य किरणबाट विप्लवहरू फेरि फुट्नुभयो, विप्लवबाट तपाईँहरू यसरी फुटिरहँदा तपाईँहरूको जुनसुकै कार्ययोजना, जतिसुकै राम्रो कार्ययोजना भए पनि जनताले तपाईँहरूले सोचे जस्तो वैज्ञानिक समाजवाद, समाजवादी क्रान्ति फुटेर कसरी पाउँछौँ त गम्भीरजी? तपाईँहरू जुटेर जानुपर्ने बेलामा योभन्दा अगाडि 33 दलको मोर्चा पनि भएको थियो, सँगसँगै त्योबाट चाहिँ जनताहरूमा ल अब चाहिँ केही आश हुन्छ है, क्रान्तिका नाममा हामीले पनि केही पाउँछौँ कि यिनीहरूले पनि केही गर्छन् कि भन्ने बेलामा भर्खरै मात्र फेरि पनि शान्ति प्रक्रियामा आइसकेपछिको फुटलाई चाहिँ जनताले अब यिनीहरू फुट मात्रै हो, यिनीहरूले आफूले नै नेतृत्व गर्नका लागि फुटिरहेका छन् भन्ने जनस्तरबाट पनि कुरा उठाएको छ। तपाईँहरूले चाहिँ विप्लव माओवादीमा चाहिँ राम्रो पद पाउनु भएन, अरू कुराहरू यस्तै हो, त्यही कारणले चाहिँ यिनीहरू फुटे भनेर पनि जनता भन्छ नि त।
होइन, हाम्रो त्यो कुरा चाहिँ जनताले भन्ने एउटा कुरा हो होइन। जनताले सबै कुरा बुझ्ने कुरा पनि हुँदैन होइन, जनताले बुझ्ने कुरा पनि
अनि जनताले नबुझी तपाईँहरू कसको लागि राजनीति गर्नुहुन्छ त गम्भीरजी? जनतालाई त बुझाउनु पर्यो त कुराहरू।
होइन, जनताले बुझाउनु पर्यो जनता।
तपाईँ कस्तो कुरा गरिरहनु भएको छ, जनताले बुझ्दैन भनिराख्नु भएको छ।
होइन, मैले हाम्रो आन्तरिक कुरा भन्नु खोजेको कुरा, हाम्रो सबै कुराहरू हाम्रो त्यहाँभित्र भइरहेको अन्तर्सङ्घर्ष, हाम्रो त्यहाँभित्र भइराखेको असहमति,
अन्तर सङ्घर्ष नबुझेर जनताले तपाईँहरूलाई कसरी साथ दिने त गम्भीरजी? अन्तर सङ्घर्ष पनि जनताले बुझ्नु पर्यो त।
यो कुरा हामी बुझाउँछौँ। हामीले जस्तो सबै कुरा हामीले राजनीतिक विचार, राजनीतिक सिद्धान्त, हामीले कार्यदिशा हामीले सबै क्लियर गरेका छौँ र यो कुरा हामी जनताको बिचमा लैजान्छौँ हामी, होइन? जनताको बिचमा जनताले बुझ्छ त्यो कुरा। अहिले मैले भन्नु खोजेको कुरा मात्र के हो भने हामी भित्रको आन्तरिक कुरा जो हो त्यो कुरा हामीले बाहिर सबै लगिसकेका त छैनौँ। एउटा स्टेटमेन्ट मात्र बाहिर गएको छ। हामीले वैज्ञानिक समाजवादी क्रान्तितर्फ अगाडि जाँदैछौँ है भनेर कुरा हामीले चाहिँ त्यहाँबाट बाटो हामीले निर्देश गरेका छौँ। हामीले चाहिँ त्यति कुरा मात्र छ, तर सबै कुरा हामी जनतालाई भनिसकेका छैनौँ नि त। हामी जनतालाई भन्छौँ, आह्वान गर्छौँ, हामी अपिल गर्छौँ, हाम्रो कुरा यो हो, हामी यो कुरा हामी यो हिसाबले हामी आफ्नो अस्तित्व अलग बनायौँ, हामीले समाजवादी मञ्च नेपाल मञ्च बनायौँ, होइन? हाम्रो त्यो कार्यदिशा यो हो, हाम्रो कार्यक्रम यो, हाम्रो कार्ययोजना यो हो भनेर हामी जनतालाई भन्छौँ नि त। हामी जनतालाई अपिल गर्छौँ नि, हामी आह्वान गर्छौँ नि, त्यो जनताले बुझ्छ त्यो स्थितिमा चाहिँ। अहिले हाम्रा भित्रै कुराहरू सबै कुरा जनताको बिचमा हामीले उजागर गरिसकेका छौँ भन्ने कुरा चाहिँ गरिसकेका छौँ, गरि नसकेका स्थितिमा यो चाहिँ जनताले बुझिसकेका छैन भन्ने कुरा मात्रै हो कि मैले त्यो भनेको कुरा, होइन? र हामीले उजागर गरिसक्यौँ भने जनताले बुझ्छ, त्यो चाहिँ जनताले नबुझ्ने कुरा होइन। जनतामा त ठुलो जागरण पैदा भइसकेको छ। जनता हिजोको जनता होइन, आज तपाईँको चाहिँ अठहत्तरको जनता हो। जनताको चेतना धेरै माथि छ जनताको कुरा, होइन? जनतालाई हामीले भन्यौँ भनेपछि हामीले यो कुरा हामीले चाहिँ होइन त्यहाँ यो त्यहाँ एउटा कमी कमजोरी भएको कारणले हामीले चाहिँ कुराले हामीले हाम्रो अस्तित्व होइन यसरी बनाएर अगाडि जाने है, क्रान्तिलाई यसरी हामीले चाहिँ थप योगदान पुर्याउने है भन्ने हिसाबले हामीले जनतामा जब हामीले भन्छौँ होइन, क्लियर गर्छौँ र जनताले त्यहाँ बुझ्छ भने
गम्भीरजी, अहिलेको अवस्थामा तपाईँहरू जनसमाजवादी मञ्च भनेर उभिँदै गर्दा नेपाली परिपाटीमा र अहिलेको समयमा नेपाली जनताले तपाईँहरूलाई उभिनको लागि काँध र हात दिने अवस्था त त्यति देख्दिनँ त म। कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
होइन देखिन्छ, बिल्कुलै देखिन्छ, त्यो देखिन्छ त्यो कुरा होइन। यो जनयुद्ध गर्ने बेला पनि तपाईँको चाहिँ के अरे मान्छे जनयुद्ध हुन्छ र भनेको थियो नि मान्छेले। हिजो तपाईँको पञ्चायती व्यवस्था राजतन्त्र चाहिँ के अरे नेपालबाट जान्छ भनेर कसैले भनेको थियो त? हामीले भनेको थियौँ नि, हामीले राजतन्त्र नेपालबाट जान्छ, पञ्चायत व्यवस्था पनि जान्छ, अर्को व्यवस्था आउँछ भनेर भनेको थियौँ नि हामीले। के रुसमा चाहिँ अक्टोबर क्रान्ति लेनिनले अक्टोबर क्रान्ति पुरा चाहिँ नेटको सम्पन्न गर्न सक्नुहोला भनेर भनेको थियो मान्छेहरूले है। अक्टोबर क्रान्ति गरेर देखाइदिनु भयो नि त लेनिनले।
त्यति बेलाको समय र अहिलेको समयमा त पृथकता छ त गम्भीरजी, फरक पनि छ त।
हो छैन, होइन होइन, नेपालमा त केही छैन, तपाईँको फरक केही छैन। तपाईँको वर्ग छ यहाँ होइन, वर्गीय अन्तर्विरोध छ, तपाईँको असमानता छ, विभेद छ होइन, अन्याय छ, अत्याचार उत्पीडन छ, भ्रष्टाचार छ, कमिसन छ होइन, सारा यी चाहिँ तपाईँको चाहिँ ऊहरू छन् जो चाहिँ जनतालाई आक्रान्त बनाइराखेको स्थिति छ यो।
ल ठिक छ, मानौ गम्भीरजी, ल मानौ तपाईँहरूको कार्यदिशता, कार्य दिशा र तपाईँहरूको गन्तव्य चाहिँ एकदम प्रष्ट छ।
हजुर,
जनताले तपाईँहरूलाई केही मात्रामा साथ दिए पनि अहिले नेपाली राजनीतिमा माओवादी केन्द्र, एमाले, काङ्ग्रेस नेतृत्व बाहेक अन्य कुनै दल पनि निर्वाचनमा गइसके पनि नेतृत्वमा आउने परिपाटी छैन। तपाईँहरूले धेरै सङ्घर्ष गर्नुपर्नेछ। फुटेर सङ्घर्ष अब गर्दाखेरि पहिलेको तुलनामा अझै सङ्घर्ष गर्दाखेरि कतै 10-15 वर्ष पछाडि ढकेल्नु भएको त होइन भन्ने कुरा पनि उठ्छ नि।
यो त एउटा चाहिँ एउटा तर्क होला, तर हाम्रो भनाइ के छ भन्नुहुन्छ भने तपाईँको सिङ्गो चाहिँ तपाईँको माओवादी फुटिसकेपछि यहाँ धेरै विभाजन आयो होइन, यो विभाजनको श्रृङ्खला चाहिँ आयो, तपाईँले जो आफैले उल्लेख गर्नुभयो र हामी यहाँसम्म आइपुगेका छौँ। र अब हामी के देख्छौँ भन्दाखेरि एकता तपाईँको चाहिँ सधैँभरि उही स्थितिमा रहँदैन, पार्टी अस्तित्वहरू होइन, तपाईँको चाहिँ त्यहाँ कुन सबै एकै ठाउँमा तपाईँ अहिले तपाईँको माओवादी केन्द्र भन्नुहोस् होइन, अहिले एमाले भन्नुहोस् अथवा जसपा भन्नुहोस् अथवा काङ्ग्रेस भन्नुहोस् होइन, त्यो चाहिँ तपाईँको चाहिँ सधैँभरि उही स्थितिमा रहिरहँदैन, जनता पनि उही स्थितिमा रहिरहँदैन, आन्दोलन पनि उही स्थितिमा रहिरहँदैन। त्यसकारण चाहिँ त्यो जनताले एउटा त परिवर्तन खोजिराखेकै हुन्छ। जनताले चेन्ज
अन्त्यमा गम्भीरजी, हामीसँग कार्यक्रमको समय सकिन आँटेको छ। अन्त्यमा तपाईँहरूको निश्चित कार्यदिशा र तपाईँहरूको गन्तव्यका बारेमा कहिलेसम्म जनतामा गएर प्रश्न पार्नुहुन्छ? एकदम छोटकरीमा।
हामी यो कोरोना अलिक यो कोरोना साम्य होस् होइन, अनि त्यस पछाडि हामी अब एउटा बृहत पत्रकार सम्मेलन गरेर हामी सार्वजनिक हुन्छौँ र हामी जनतालाई, आम जनसमुदायलाई त्यस पछाडि चाहिँ एउटा सहज परिस्थितिमा हामी जनताको बिचमा जान्छौँ, हामी हाम्रा कुराहरू राख्छौँ र चाहिँ नयाँ आधारमा एकता, क्रान्तिकारीहरूलाई ध्रुवीकरण गर्ने, क्रान्तिकारीहरूलाई एकता गर्ने होइन, क्रान्तिकारीको बिच क्रान्तिकारीहरूलाई अपिल गर्ने, आउनुहोस् फेरि एउटा वैज्ञानिक समाजवादमा अगाडि बढौँ, वैज्ञानिक समाजवादी कार्यदिशातर्फ अगाडि बढौँ भन्ने कुरा हामीले अपिल र आह्वान गर्छौँ। र यो अलिकति परिस्थिति साम्य हुनुहोस्। अहिले अलिक प्रतिकूल परिस्थिति बनेको छ, यो प्रतिकूल परिस्थितिलाई चाहिँ अब हामीले चाहिँ चिर्दै होइन अगाडि बढ्नेतिर हामी सोचिराखेका छौँ। हाम्रो उद्देश्य यही छ।
कार्यक्रममा आइदिनु भयो, यसको लागि धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा क्रान्तिकारी विप्लव माओवादीबाट फुटिसकेपछि जनसंयोजक मञ्चका संयोजक हुनुहुन्थ्यो, गम्भीर हुनुहुन्थ्यो। आजका लागि कार्यक्रम दोष कसको निर्धारित समय सकिसकेको छ। सत्य, तथ्य र निष्पक्ष रूपले हामी आर्थिक, राजनीतिक र समसामयिक विषयवस्तुमाथि आवाज उठाउँदै आइरहेका छौँ। आजको लागि पनि म निर्दोष नेपाल पनि आज्ञा चाहन्छु। तपाईँको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
Time check.
यति बेला बिहानको 7 बज्यो।
यस टाइम चेकको साथमा मारुति सिमेन्ट।
निर्माण अटुट बन्छ बलियो।